समीक्षा हुनुपर्छ होला। र त्यसो गर्दाखेरि के हो भन्दाखेरि त्यसले चाहिँ त्यो हाम्रो कमजोरीहरूलाई सुधार गर्न सहयोग पुर्याउँछ होला। त्यो भनेको तपाईँहरू चाहिँ वाचडग जस्तो लाग्छ क्या मलाई। हामीले गरिराखेको काममा तपाईँले प्रश्न उठाइरहनुभयो भने त्यो अब हुन त अब एउटा ऊ हुन्छ, के अरे एक झमट चाहिँ सुरुमा चाहिँ रिस उठ्ला क्या तपाईँहरूले गरिसकेपछि, तर पछि रियलाइजेसन्स हुन्छ क्या, एकछिन त रिसाउला तर पछि के रियलाइजेसन्स हुन्छ भन्दाखेरि ए होइन है उहाँले त यसो भन्नुभएको थियो, त्यो चाहिँ के रहेछ भनेर हामी पनि त्यसमा के अरे चिन्तन मनन गर्छौँ, त्यसले हामीलाई रूपान्तरण हुन सहयोग गर्छ जस्तो लाग्छ। अब त्यो भनेको चाहिँ कस्तो चिज रहेछ भन्दाखेरि जस्तो यो किन आवश्यक पर्यो त भन्दाखेरि हाम्रो समाज त फेरि अब यो सिनेमा भन्छौँ, सिनेमा भनेको त ग्लोबल चिज भयो, संसारभरि प्रतिस्पर्धा गर्नुपर्ने चिज भयो, यो एकदमै कुवा जस्तो त्यहीँभित्र बसेर रमाउने चिज पनि भएन होइन। हामीले अहिले के काम गरिरहेछौँ भन्नाले संसारले के काम गरिरहेछ त्योसँग दाजिने रहेछ कि। हामीले अहिले बनाइराखेको फिल्म बलिउडसँग दाजिने, चाइनिज फिल्मसँग दाजिने, युरोपियन फिल्मसँग दाजिने, हलिउडसँग दाजिने, त्यो हुँदो रहेछ नि त। अब अहिले प्रश्न उठिराखेको छ, अस्करमा चाइनिजहरू परे साउथ एसियन किन छैनन्, अस्करमा कोरियनहरू परे साउथ एसियन किन छैनन्? अब तपाईँहरूले हामीलाई एकदमै उ गर्नुभएको छ, माया गर्नुभएको छ, नेपाली किन परेनन् भन्नुभएको छैन, त्यो चाहिँ खुसी लागेको छ, के कम्तीमा बस्न पाइयो नि। तर तपाईँहरूले हामीलाई प्रश्न गर्नु पर्यो, यत्रो के भन्दाखेरि अमेरिका परे, के अरे कोरिया परिरहेछ, के अरे चाइना परिराखेको छ, हङकङ परिराखेको छ होइन, तपाईँहरू चाहिँ किन हुनुहुन्न भनेर प्रश्न गर्नु थाल्नुभयो भने स्वाभाविक रूपमा हामीलाई के बाध्यता आइलाग्छ भन्दाखेरि हामीले हाम्रो स्किल त इन्हेन्स गर्नु पर्दो रहेछ नि त। गफ मात्रै गरेर हुँदैन, तपाईँहरूसँग 3 दिन गफ गरेँ, ठुल्ठुलो गफ गरेँ, तर मेरो आफ्नै क्षमता कति छ त, त्यो चाहिँ सार्वजनिक रूपमा तेरो क्षमता कति छ भन्ने प्रश्न आउन थाल्यो भने मेरो बाध्यता के रहन्छ भन्दाखेरि मेरो क्षमता विकास गर्ने चाहिँ मेरो बाध्यता रहन्छ। त्यसले चाहिँ ग्रोथै गराउँछ र कम्पिटेटिभ बनाउँछ होला मलाई। त्यही कुरा चाहिँ अब तपाईँहरूले पनि यो एउटा क्षेत्रलाई पनि अब हामीले धेरै गरिराखेको छौँ, हुन त अब तपाईँहरूको लिमिटेसन्स हुन्छ, स्पेसको लिमिटेसन्स होला, अरू होला, तर आदिवासी सिनेमा चाहिँ हामीले विकास गर्न सकेनौँ भने आदिवासी सिनेमा मात्रै होइन, क्षेत्रीय सिनेमाहरू जस्तो के हो भन्दाखेरि मैथिली सिनेमा, भोजपुरी सिनेमा, अब अहिले त डोट्यालतिर डोट्याली सिनेमा पनि बनाउन सुरु गरेका छन् क्यार। त्यो सिनेमाहरूलाई, कर्णालीमा बन्ने सिनेमाहरूलाई हामीले प्रवर्धन गर्न सकेनौँ भने, अलिकति बढी सफ्ट कर्नर राख्न सकेनौँ भने मलाई फेरि पनि के लाग्छ भन्दाखेरि अहिलेको नेपाली सिनेमा सुध्रिनेवाला छैन। नेपाली सिनेमा सुधार्न पनि साथीभाइहरूले यता पनि यो बाटो के हो है, अलिकति तपाईँहरूले यो पक्षलाई पनि अध्ययन गरेर पेल रिपोर्टिङ मात्रै होइन कि यो यस्तो हुनुपर्छ है भन्ने धारणा अघि पूर्ववक्ता साथीले त अलिकति राखेर जानुभयो, त्यो चाहिँ अलिकति बढी भयो भने हाम्रा साथीभाइहरूलाई पनि आफूलाई सुधार गर्न सहयोग मिल्नेछ जस्तो लाग्छ, सहयोग पुग्नेछ जस्तो लाग्छ। मैले धेर बोलिनँ, यति भन्दै तपाईँहरूलाई मेरो कुरा सुनिदिनु हो, धन्यवाद।